र यो सारांशमा मात्रै भन्ने मेरो अनुरोध गर्न चाहन्छु। कुरा धेरै छन्, तर पनि त्यो कुरालाई मैले पृष्ठभूमिमा हालेको हुनाले पृष्ठभूमिबाट मन्त्रीज्यूबाट त्यो आज्ञा हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। मैले कसलाई सम्बोधन निवेदन गरेको छ, कुन चाहिँ भन्नै पर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूकोमा पेश गरिएको हो मार्फत माननीय मन्त्री कुलमान घिसिङज्यू, सम्बन्धित सहरी विकास ऊर्जा मन्त्रालय, सिँचाइ लगायतका पूर्वाधार मन्त्रालय, टुर मुकाम धरानको महानगरपालिका, विषय बाँधेगारा नौक घोपा 7 घरङको जग्गा फुकुवा तथा सीमाङ्कन सम्बन्धमा म अलिकति यसको चाहिँ पृष्ठभूमिलाई मात्रै जोड्न चाहेँ, धेरै म कहानी बताउँदिनँ। र यस कुरामा अन्तिममा एउटा राम्रो कुरा भनिदिन्छु म। यो मैले पढिरहँदा हाम्रो यो पत्र गलत मनसायले, गलत नियतले पेश गरेको पुष्टि भएमा प्रचलित ऐन कानुनले भोग्न तयार अनुसार भोग्न तयार रहेको बेहोरा समेतको अनुरोध गर्दै मेरो सारांश राख्ने अनुमति चाहन्छु। जलाधारको सुरुवात कसरी भएको छ भनेको थोरै तिन चार बुँदा मात्र म छोटोमा भन्ने प्रयास गर्दछु। यो केसको सुरुवात 2035 सालबाट सुरुवात भएको छ र 35 सालबाट सुरुवात हुने क्रममा त्यति बेला नै जग्गा सट्टा भर्ना दिएको अवस्था छ। सट्टा भर्ना दिएको जग्गा र सट्टा भर्ना लिएर पनि फेरि फिर्केर आएर त्यो बस्ती बसिसकेपछि यो समस्या उद्गार भएको कुरा म निवेदन गर्न चाहेँ। त्यो बसिसकेपछि त्यसैलाई टेकेर जग्गा सट्टा भर्ना लिएका व्यक्तिले पुनः बसोबास गर्ने गरी जग्गा कारोबार गर्न प्रक्रिया अगाडि बढाइसकेपछि त्यो प्रक्रियालाई जग्गा धनीले दोहोरो शब्द लिएको कारणबाट कारण कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि हामीले भन्ने गर्छौँ, सर्दो जलाधारका निमित्त सट्टा भर्ना लिएको जग्गालाई पुनः चाहिँ रेकर्ड दोहोरो श्रेष्ठता कायम गरेर जग्गाको कारोबार गर्ने पक्ष मालपोत कार्यालय नापी विभाग अहिलेसम्म चलायमान भएको छैन, तर हामी पीडित भएका छौँ। यही कुराले गर्दा हामी यहाँ उपस्थित भएका छौँ। र जसले मालपोत कार्यालय र नापी विभागले यहाँको जग्गा सट्टा भर्ना दिएको उहाँ बेलबारीमा दिइसकेपछि फेरि पनि धरानको वार्ड नम्बर 4 13 20 को सर्दो जलाधारका निमित्त स्थापित जग्गा 345 बिघा 4 कट्ठा 15 धुर जग्गा पुनः कभर गर्न आइसकेपछिको उठेको समस्या, त्यो समस्यालाई आइसकेपछि त्यो समस्या समाधान गर्न अदालतको फैसला छ। म धेरै अहिले छोड्न चाहिनँ, म छोटो समय लिन चाहेको। त्यसपछि रहेर त्यो मुद्दालाई उठान गर्ने क्रममा मुद्दा पर्दाखेरि वास्तवमा यो रेकर्डको अभावको कारणले समग्र बाँधेगारा 9 घोपा 7 भनेर उठेको विषयवस्तुले गर्दा छानबिनमा जानु र सम्बन्धित मन्त्रालयले सम्बन्धित विभागले हेर्नुको भन्दा नहेरेको कारणबाट उठान भएको समस्या भएको हुनाले यो समस्यालाई हामीले विभिन्न तहमा उठान गरिसकेका छौँ। मैले धेरै लामो कुरा गरिनँ, यो आयोगहरू बनिसकेको छ। यसमा हामीले हाम्रा आधारहरू पेश गरेका छौँ। सम्बन्धित मन्त्रालयकोबाट गर्नुभएको मोहन रघुमणिको भट्टराईको प्रतिवेदन यहीँभित्र लगाइदिएका छौँ। प्रशान्त आयोगको प्रतिवेदनले हाम्रो जग्गा पर्दैन भन्ने पुष्टि गरेको डकुमेन्ट हामीले यहाँ मन्त्रीज्यू समक्ष पेश गरेका छौँ। यही निवेदन सम्माननीय मन्त्री परिषदबाट नै यसलाई कार्यान्वयनमा जानेछ भन्ने अपेक्षा राख्दछौँ। र यो हामी अहिलेको मैले उठान गरिरहेको 3400 घर परिवारको प्रतिनिधित्व गर्दै यो आवाज उठाइरहेको कुरा सम्पूर्ण उपस्थित मान्यजनहरू गर्न चाहन्छु। अहिले हामी 3 वर्षदेखि 3400 घर परिवारहरू अविच्छिन्न रूपमा बसिरहेका छौँ, रोइरहेका छौँ। हाम्रो जग्गा कहिले सट्टा भर्नाको कारवाही भएको थिएन र भएको पनि छैन। यदि सट्टा भर्नाको कारवाही भएको कुनै किताब प्रस्ताव हुन्छ भने सरकारले लान हामीलाई आपत्ति छैन र हाम्रै जग्गा पनि चाहिन्छ भने सरकारले सर्वोच्च जग्गा दिनु त चाहिन्छ भने फिर्ता लानलाई हामीलाई आपत्ति छैन। त्यसो भन्दै अन्तिममा मैले दुईटा बुँदामा जोडेर छोडिदिएँ। माननीय मन्त्रीज्यू, मन्त्री कुलमानज्यूबाट सट्टा भर्नाको कार्यवाहीमा नपरेका जग्गा बाँधेगारा 9 घोपा 7 घरङ्ग फुकुवा गरी सीमाङ्कन गरिकन सम्माननीय प्रधानमन्त्रीज्यूबाट तत्त मन्त्रालय विभागमा आदेश र निर्देशन हुन हार्दिक अनुरोध गर्दै मैले यति कुरा राखेर मैले बाँकी कुराहरू फेरि यदि मन्त्रालयले सम्बन्धित विभागले हामीलाई वास्तवमा हामी त्यो विभागका हो कि होइन भन्ने कुरा हेर्नलाई सम्पर्क राख्न चाहेमा हामी सम्पर्कभित्र रहेको कुरा हामीले यो सूचना अपलोड गरेका छौँ र यो हस्तान्तरण गर्न लागिरहेको कुरा म धेरै लामो समय लिन पृष्ठभूमिमा जानकारी हुन्छ र आवश्यक परेको बेलामा हाम्रा बस्तीवासीका साथीहरू उपस्थित भएर हामी उपस्थित भएर आफ्ना प्रमाणहरू पेश गर्ने कुरा निवेदन गर्दै म यो ध्यान पत्र सम्माननीय मन्त्रीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। साथीहरू केही समय दिनुहुन्छ कि? र आजको यो समय प्रदान गर्नु हाम्रो दुःखै समय गर्नुभएकोमा हामी माननीय मन्त्रीज्यूलाई सर्दो जलाधारका पीडित पक्षहरूबाट हार्दिक सम्मान र धन्यवाद आभार प्रकट गर्दछौँ। हामी आशा गर्छौँ सम्माननीय मन्त्रीज्यूबाट हामीलाई यसको ठोस निकास निस्कन्छ भन्ने आशाकै कारणले हामीले आज यहाँ उपस्थित भएर मन्त्रीज्यूलाई प्रस्तुत गरेको कुरा जानकारी गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हरिबहादुर कार्कीज्यूलाई। र यो पछाडि ज्ञापन पत्र बुझाइदिनु हुनका लागि म सलिम।